नमस्ते साथीहरू, र आज पनि म टोटल फोटोसप CC 2020 को दोस्रो एपिसोडमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज म तपाईलाई एउटा फोटो पासपोर्ट साइजको होस् अथवा फुल फोटो जस्तो भए पनि त्यसको चाहिँ ब्याकग्राउन्ड चाहिँ कसरी चेन्ज गर्ने भन्ने बारेमा म तपाईलाई समय खेर नफाल्दै म आफ्नो ल्यापटपको चाहिँ ल्यापटपको स्क्रिनतिर तपाईलाई लैजान चाहन्छु। र साथीहरू, सबभन्दा पहिला चाहिँ यो फोटोसपलाई ओपन गर्ने, यसमा मैले डबल क्लिक गरेँ। यो गरिसकेपछि यो साथीहरू यो खुल्दैछ, यो खुल्ने क्रम जारी छ। र यसमा चाहिँ विशेष गरी कुनै पनि एउटा फोटो र त्यसको ब्याकग्राउन्डलाई कसरी चेन्ज गर्न सकिन्छ र फोटोलाई नचलाइकन जस्ताको तस्तै भन्ने बारेमा म आजको यो दोस्रो एपिसोडको भिडियोमा तपाईलाई जानकारी गराउन चाहन्छु। र साथीहरू, यो खुल्ने क्रम छ, खुलिरहेको छ र यसलाई तपाईले पुरै भिडियो हेरी लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। साथै नजिकको रहेको बेल आइकनमा चाहिँ क्लिक घन्टी बजाउन हुन पनि अनुरोध गर्दछौँ। साथीहरू, यसको लागि विशेष गरी चाहिँ तपाईले पनि आफ्नो कम्प्युटरमा अथवा ल्यापटपमा यो फोटो सम्बन्धी चाहिँ ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भन्ने बारेमा तपाईले पनि गर्न सक्नुहुन्छ। साथीहरू, यो खुलिसकेको छ र यसमा सबभन्दा पहिला के गर्ने त भन्दा यो क्रिएट न्यू भन्ने जुन बटन छ यो देखिएको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यो तपाईको न्यू भन्ने एउटा चाहिँ बटन अगाडि आउँछ। यो अगाडि आइसकेपछि यसमा चाहिँ विड्थ भनेको 8 नै राख्नुहोला। यसमा चाहिँ जो इन्चेज भन्ने छ इन्चेजमै राख्नुहोला र त्यस्तै गरी हाइट 12 राख्नुहोला, 12 इन्च राख्नुहोला, रिजोल्युसन 300 राख्नुहोला है। यदि तपाईहरुको कम्प्युटरमा त्यो छैन भने आफूले राख्नुहोला। त्यसपछि कलर मोड चाहिँ RGB colour भन्ने जुन छ यसमा राख्नुहोला। यो गरिसकेपछि माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि एउटा भर्टिकल टाइपको एउटा चाहिँ रेक्टेङ्गल सेपमा एउटा के आउँछ, यो व्हाइट खालको रेक्टेङ्गुलर सेप आउँछ। यो आइसकेपछि साथीहरू यसमा क्लिक गर्नुहोला, माथि क्लिक गर्नुहोला। यो गरिसकेपछि अब चाहिँ मैले फोटो लिनुपर्ने हुन्छ, कुनै एउटा फोटो लिने। यसको लागि तपाईले फाइल भन्ने यहाँनिर फाइल छ, फाइलमा ओके गर्नुहोला, क्लिक गर्नुहोला। यो गरिसकेपछि तल चाहिँ ओपन भन्ने छ, अथवा तपाईले यसलाई सर्टकट कीमा पनि ओपन गर्न सक्नुहुन्छ। यसको लागि कन्ट्रोल ओ गर्नुपर्ने हुन्छ। मैले चाहिँ ओपन गरेँ साथीहरू। यो गरिसकेपछि मैले कुनै एउटा फोटो लिएँ, कुनै एउटा फोटो लिन्छु र मैले यो फोटोलाई सिलेक्ट गरेँ, यो ओके गरेँ। यसपछि तल ओपन बटन छ, उसमा चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब यसको भन्दा 1 2 3 4 अनि यो जुन एरो यसमा चाहिँ थर्ड चाहिँ फोर्थ अप्सनमा चाहिँ राइट क्लिक गर्नुहोला। राइट क्लिक गरिसकेपछि यहाँ तपाईको तीनटा अप्सन आउँछ, object selection tool, object selection tool र अब्जेक्ट म्याजिक वान टुल भन्ने हुन्छ। तपाईले क्विक सिलेक्सन टुलमा क्लिक गर्नुपर्ने हुन्छ अथवा ओके गर्नुपर्ने हुन्छ। यो गरिसकेपछि अब हामीले यो जुन ब्याकग्राउन्ड छ यसमा के गर्नु पर्यो, ओके गर्ने र यो कर्सरको सहायताले तपाईले यसलाई ड्र्याग गर्न सक्नुहुन्छ अथवा यसलाई तलमाथि चलाउने, ओके गर्दै चलाउने गर्नुपर्ने हुन्छ। यसले चाहिँ पुरै ब्याकग्राउन्ड के हुन्छ सिलेक्ट गर्ने गर्दछ। यो सिलेक्ट गरिरहेको छ साथीहरू। यो सिलेक्ट गरेको अवस्था अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब चाहिँ तल चाहिँ यसले ब्याकग्राउन्ड चेन्ज गर्नुको लागि हामीले कलर चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने तल चाहिँ एउटा जुन यो छ, यो मैले कर्सर गरेँ, यसमा जुन रेड कलरको एउटा उ छ त्यसमा चाहिँ ओके गर्नु होला अगाडिपट्टिकोलाई। अब पछाडि कुन कलर चेन्ज चुज गर्नुहुन्छ तपाईँले चाहिँ, मैले चाहिँ जस्तै यो तपाईँको आकाशे कलरको जुन छ नि ग्रिन खालको, यसलाई मैले चुज गरेँ। यस गरिसकेपछि यसमा ओके गर्नु होला। ओके गरिसकेपछि जुन यो माथिको छ नि जुन यो चाहिँ चेन्ज हुनेवाला हुन्छ, यो चेन्ज हुन्छ, यसको लागि यसमा आउनै पर्ने हुन्छ। यो कलर जुन चुज गर्ने हो यो माथि आएको हुनुपर्छ। त्यसपछि यहाँ ओके गर्ने। ओके गरिसकेपछि अब हामीले जुन पछाडिको ब्याकग्राउन्डलाई चेन्ज गर्नको लागि किबोर्डमा जाने, आफ्नो किबोर्डमा जाने र त्यहाँ चाहिँ अल्ट र ब्याक स्पेस चाहिँ यहाँ प्रेस गर्नुपर्ने हुन्छ। साथीहरू ल हेर्नुहोस् त, आइसकेको अवस्था छ, ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। अब चाहिँ यो जुन सिलेक्ट गरेको जुन छ यसलाई हटाउनुको लागि के गर्नु पर्यो भने कन्ट्रोल डी गर्नुपर्ने हुन्छ। साथीहरू यो हटेको अवस्था छ र यसरी तपाईँले पनि जुनसुकै फोटोलाई पनि ब्याकग्राउन्ड चेन्ज गरी आफ्नो अनुकूलको अथवा आफूलाई मनपर्ने ब्याकग्राउन्ड छनौट गर्न सक्नुहुन्छ भन्दै आज म बिदा हुन चाहन्छु र बाँकी नयाँ जानकारी चाहिँ नयाँ एपिसोडहरूमा अथवा नयाँ आउने क्लासहरूमा जानकारी गराउन चाहन्छु भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।